र हामीले गुगलमा पनि पहिला मैले महिला सशक्तिकरणको विषयमा खोज्दाखेरि चाहिँ त्यो भेटिएको थियो। हाम्रो 100मा चाहिँ 74जना चाहिँ लेडिजहरू सफल हुँदो रहेछ क्या यो बिजनेसहरूमा जुनसुकै ठाउँ। अनि 26-75 चाहिँ जना चाहिँ नेपाल के भन्छ पुरुष दाजुभाइहरू चाहिँ सफल हुँदो रहेछ। अनि त्यसैले गर्दाखेरि हामी महिलाहरू के हुन्छ भने धेरै सहनशीलता हुन्छ, हरेक कुरालाई सहन सकिन्छ र सम्हाल्न सकिन्छ। अनि जुनसुकै ठाउँमा हामी एकदमै छिटो घुलमिल हुन सकिन्छ दाजुभाइहरूभन्दा। त्यस कारणले गर्दा हामीले छिट्टै बिजनेस गर्न सकिन्छ। पढेको छैन, मलाई त बोल्न आउँदैन, मलाई त श्रीमानले टन्नै कमाएर दिन्छ, मेरो स्वास्थ्य छ आज, मलाई त चाहिँदैन डिएक्सन, यो नसोच्नु होला। कुन बेला कतिखेर तपाईँ र म चाहिँ कुन स्थितिमा पुगेर ठक्कर खान्छ भन्ने त्यो हामीले देखेकै हुँदैन। किनभने मेरो जिन्दगी हो भनेर कसै कुनै दाजुभाइले दिदीबहिनीलाई स्वीकारेको हुन्छ, मेरो जिन्दगी मेरो सास हो भनेर, मेरो मुटु हो भनेर चाहिँ एकअर्कासँग चाहिँ हामीले सम्बन्ध जोडिएको हुन्छ।